नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार देश अन्तर्देशमा भ्रमण परिभ्रमण गर्ने गर्छ र इतिहासका अनेक विषयवस्तुको खोज गर्छ। आज हामी यही सन्दर्भमा इलामको साबिक इरौटार, वर्तमानको रोङ गाउँपालिका वडा नम्बर 5 पाखा गाउँमा छौँ। शान्तिनगरदेखि ठ्याक्कै पारिपट्टिको एउटा भूगोलमा छौँ। यो देखिरहेको खण्डहर एउटा इतिहास बोकेको खण्डहर हो। जुन दैलो देखिरहेका छौँ हामी, यो मूल दैलो, यही दैलो भित्र बाहिर गर्नुहुन्थ्यो मेची क्याम्पसका सेवानिवृत्त प्राध्यापक तारा विविध अर्थात् ताराराज पौड्याल। उहाँकी आमा बस्नुहुन्थ्यो यो घरलाई लिपपोत गरेर रुकमा पौड्याल। यही घरमा जन्मिनुभयो ताराराज पौड्याल र दुर्गा पौड्याल। ताराराज पौड्याल अर्थात् तारा विविध आज झापा भद्रपुर चन्द्रगढीमा बस्नुहुन्छ र उहाँकी बहिनी दुर्गा बिर्तामोडमा बस्ने गर्नुहुन्छ। आज यो घर खण्डहर भएको छ। यिनै पाखा पखेरामा यस्तै खण्डहरभित्रबाट जुन बेला यो समाज अग्रजहरूले हाँकेको समाज थियो, शिक्षाप्रेमी मानिसहरूले हाँकेको एउटा समाज थियो, त्यो बेलामा यस्तै घरभित्र ताराराज पौडेलहरूले जन्म पाए। यिनै घरहरूभित्र भाषा साहित्यको उत्थान, विकास र वैभव खोज्नुपर्छ भन्ने शिक्षा प्राप्त गरे अनि सेवानिवृत्त भए। हजारौँ हजार विद्यार्थीहरूलाई उत्पादन गरेर कलेजबाट आज यो घर खण्डहर भएको छ र यो इतिहासको एउटा दशी हो। यो मूल दैलो हो। हामी कैयौँ पटक यो दैलोबाट भित्र बाहिर गरेका छौँ। धर्म अध्यात्मको कुरा, संस्कृतिका कुरा, भाषाका कुरा, शिक्षाका कुरा यही अहिले देखिएको खण्डहरभित्र हुन्थ्यो र यहीँबाट जन्मेका थिए त्यस्ता सपुतहरू, त्यस्ता वीर वीराङ्गनाहरू। अहिले पनि रुक्मा पौड्याल भद्रपुरमा बसोबास गर्नुहुन्छ। ताराराज पौड्याल भाषा साहित्यको उत्थानका निमित्त देश देशान्तरमा भ्रमण परिभ्रमण गरिरहनुहुन्छ। फेरि पनि लालुपाते फुलिरहेको छ र ताराराज पौड्यालहरूको बारेमा आफ्ना कथाहरू व्यक्त गरिरहेको छ र तारा विविधहरूका कथा कुथुङ्ग्री र साहित्यलाई सुनिरहेका छन् यिनै वनबुट्यानहरूले, यिनै रुख बिरुवाहरूले। आज यहाँ यो खण्डहरलाई रोगेर बस्नुभएको छ। करिब करिब 5 रोपनी जमिन ताराराज पौड्यालहरूको नाममा रहेको यो जमिनमा आज प्रेम खालिङ नामका एकजना व्यक्तित्वलाई यो घर जिम्मा दिएको थियो। प्रेम खालिङ व्यतीत भएको धेरै वर्ष भयो। अब उहाँको जीवनसाथी हुनुहुन्छ। अब करिब करिब ज्येष्ठ नागरिकको भूमिकामा हुनुहुन्छ। यही घर परिसरभित्र कैयौँ पटक नाचेर, दुखेर, रोएर, हाँसेर शिक्षा आर्जन गर्दै तारा विविध हुनुभयो। भाषा साहित्यको एकजना अध्येता हुनुभयो। गोकुल जोशीको बारेमा खोज तथा अनुसन्धान गर्ने एकजना शिक्षाविद, एकजना पराक्रमी, एकजना बौद्धिक र एकजना प्राध्यापन सेवामा जीवन निवृत्त गर्नुभयो। उहाँ नाचेको आँगन यही नै हो। उहाँले रोपेका फुलका बिरुवाहरू अहिले पनि यहाँ सुरक्षित छन्। यिनै पाखा पखेरामा, यही गाउँ बस्तीमा यस्ता यस्ता विद्वान व्यक्तित्वले जन्म प्राप्त गरे, अर्थात् तारा विविधहरूले। तारा विविधले जन्मिएपछि देखेको यो समाज, तारा विविधले देखेको अनि हामीले देखेको यो समाज त्यो बेला शिक्षा भनेपछि हुरुक्क हुन्थ्यो, समाज व्यवस्थालाई हाँकेर जान्थ्यो। आज खण्डहर हेरेर हामी उहाँका केही दशी र प्रमाणहरू हेरेर भन्न सक्छौँ कि यस्तै घरभित्र जन्मिएका मानिसहरूले नै उज्यालो खोजे, भविष्य खोजे, हजारौँ हजार विद्यार्थीहरूलाई उत्पादन गरे भाषाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा। आज यो घर परिसर जिम्मा लगाउनु भएको छ प्रेम खालिङ र उहाँको जीवनसाथीलाई। प्रेम खालिङ बितेर जानुभए पनि उहाँकी जीवनसाथी हामीसँग हुनुहुन्छ। म उहाँसँग संक्षिप्त कुराकानी गर्छु। भाउजू, मैले नमस्कार गरेँ।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँलाई म भाउजू भन्छु, तपाईँको नाम के पर्यो?
मेरो मनमाया।
मनमाया खालिङ राई। तपाईँको माइती घर कहाँ हो?
मेरो उहाँ जोकमाई।
चारखोल, चारखोल।
जोगमाईमा, यो इरुटारमा अर्थात् तारा विविधको घरमा कुन सालदेखि कहिलेदेखि हुनुहुन्छ?
हामीहरू म आएको त 26 साल।
26 सालमा। आज म धेरै कुरा तपाईँसँग गर्दिनँ, पहिले पनि मैले तपाईँसँग रेडियो कुराकानी गरेको छु, आज म कुराकानी गर्छु। तपाईँ सम्भवतः 2027 सालमा हुनुपर्छ, एकपल्ट सुत्केरी हुनुभयो र त्यो बेला तपाईँलाई थुनेलो भयो।
त्यतिखेर चाहिँ म 25-26 सालमा आएको। अनि यहाँ थली दिदी, पोखरेल न्यामैहरूसँग बस्यौँ। अनि बसेर अनि त्यतै बच्चा भयो। अनि त्यो बच्चा गयो, अनि थुनेलो खेरो गयो।
खेर गयो
अनि त्यो खेरो गएपछि थुनेलो भयो। थुनेलो भएपछि यहाँ स्क्वाटहरूले
स्काउटले।
मलाई भद्रपुर पुर्याए, दबाई गरेँ, अनि दबाई औषधि गरेँ। अब मेरो केही थिएन, अहिले जस्तो थिएन, केही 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 थिएन, एउटा बाख्रो पाठो थिएन, भर्खर आएको मान्छे। अनि पछि पोखरेल आमैहरूसँग बसेर कति 5-6 वर्ष बसेर अनि यहाँ आइयो। रुक्मा काकीले आओ यहाँ बस भन्नुभयो। अनि त्यहाँबाट यहाँ जन्मेकाहरू साइला छोरो, कान्छा छोरो यहाँ जन्मेको
तपाईँका छोराहरू त्यो जुन बेला तपाईँलाई थुनेलो भयो र छोरो जानुभयो नि, त्यो 27 सालको कुरा हो।
मेरो छोरा गयो। 27 साल, 27 28 सालको मेरो त्यहाँदेखि ओर्तिराको खड्ग छोरो 29 सालको उसको बहिनी थियो, त्यो गयो। 30 साल माइला छोरो थियो, माइला छोरो पनि अहिले निधन भयो।
अहिले यो घरमा तपाईँ कुन छोरासँग हुनुहुन्छ भने तपाईँसँग कान्छो छोरो हुनुहुन्छ।
म कान्छासँग छु,
कान्छो छोरा कहाँ हुनुहुन्छ?
कान्छो छोरो अहिले विदेश छ।
विदेशमा। अनि अलिकति चर्चा गर्नु सम्झिनु न त्यो दिनलाई, जुन बेला तपाईँलाई थुनेलो भयो त्यतिखेर शान्ति आदर्श हाई स्कुलमा अध्ययन गर्ने पढ्ने स्काउटहरूले तपाईँलाई यहाँबाट स्ट्रेचरमा हालेर, झोलुङ्गोमा हालेर भद्रपुर अस्पतालमा पुर्याए।
हजुर। अस्पतालमा
त्यतिखेर गाडीको सुविधा थिएन, ढुङ्ग्यान बाटोमा तपाईँलाई पुर्याए होइन?
थिएन त्यतिखेर त, भर्खर यस्तो गाडीको के अरे यस्तो बाटो यस्तो गोरेटो थियो, भद्रपुरबाट आउँदा गोरेटो थियो, भर्खर बनाउँदै थियो, अहिले जस्तो थिएन।
अहिले यस्तो थिएन। त्यतिखेर तपाईँ कति दिन अस्पताल बस्नुभयो भद्रपुरमा?
म 22 दिन बसेँ।
22 दिन बस्नुभयो। तपाईँ निको हुनुभयो?
निको भयो, 22 दिनमा निको भयो। अनि त्यहाँबाट 22 दिन बसेर अनि फेरि कति 15 दिन बस्नुपर्छ भन्यो त्यहाँको डक्टर। मलाई डर लाग्यो। डर लागेपछि अब त्यो धेरै एउटा डक्टरले सिलगढी लानुपर्छ यो बिमारीलाई भनेर भन्दाखेरि चाहिँ मलाई डर लागेर त्यहाँदेखिको भागेर अनि आएँ माथि दिल्लीराम पटवारी दाजुकोमा आएर बसेँ। त्यहाँ बसेर भोलिपल्ट फेरि, भोलिपल्ट होइन पर्सिपल्ट फेरि त्यो डक्टरहरूले ल्याउनु बिरामी राम्रो जाति भएको थिएन भन। त्यहाँदेखि चाहिँ अनि म भागेँ, हेर्नु है, म त्यहाँदेखि भागेँ। कस्तो गरी भने अब मलाई पक्कै सिलगढी लान्छन्, अब म अब सिलगढी त जान्न, आफ्नो नेपालमा त यस्तो कैद जस्तो छ, म जान्न भनेर चाहिँ त्यहाँदेखि भागेको। दिल्लीराम पटवारीको एउटा गोठाला थियो, गोठाला यस्तै हली, अनि घाँस काटेर आउँदाखेरि थुनेलको औषधि जडी खै के ना स्पेसल भन्थ्यो हौ, चिप्लो चिप्लो हुन्थ्यो, उयो लाउनु दिदी तपाईँ अब घर जाने रहेछ, घर जाने, ए घर जानेको उसलाई भनेको छुइनँ, यो लाउनु, यो पनि ऊ हो दबाई नै हो, अर्को अर्कोचोटि त्यस्तै हुन्छ भनेर भन्नुभयो।
दबाई हो।
मेरो पालो त्यो गोजीमा हालेँ। त्यहाँबाट अनि भागेको त्यहाँदेखि अनि ती दाजुहरू दिदीहरूलाई केही नभनिकन बिहान 6 बजी त्यहाँबाट अनि हिँडेको।
त्यहाँ र दुवागढी कता कता घुम्दै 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 बल्ल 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 धुलारी आउँ। धुलारीको त्यतिखेर पञ्चायत थियो, पञ्चायत टोलीहरू आउँदै रहेछ। त्यो टोलीहरूले उनीहरूले साथ लिएर आउनुभयो। अनि आएर अनि धुलारीमा खाजासाजा खाएर अनि हिँडेको त्यो दिन कतिखेर आइपुग्यो भन्नुहुन्छ भने बेलुकाको 10 बजी आइपुग्यो।
राति आइपुग्नुभयो।
राति।
अनि सुन्नु न, त्यो बेला तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो, एउटा मर्ने अवस्थामा हुनुहुन्थ्यो, स्काउटले तपाईँलाई सेवा गरे होइन, यहाँसम्म ल्याइदिए उपचार गरेर भन्नुपर्छ।
हजुर।
को को थिए त्यस बेला स्काउटहरू, सम्झना छ?
सम्झना त अलिक बेहोस बेहोस भएको थिएँ, त्यति सम्झना छैन। विजय सर,
विजयसेन थापा,
अनि शिवकुमार सर, अनि यहाँ तल यो कर्णप्रसाद दाजुको छोराहरू धरनी थियो। अनि धरनीहरूकोमा बस्ने एकजना मास्टर पनि हो, त्रिलोचन मास्टर भन्ने छ,
त्रिलोचन भट्ट, त्रिलोचन वासिष्ठ अहिले चन्द्रगढीमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
चन्द्रगढीमा हुनुहुन्छ। उहाँ पनि हुनुहुन्थ्यो।
अनि तपाईँ ती साथीहरूलाई अहिले के भन्नुहुन्छ जसले तपाईँलाई मृत्युको मुखबाट बचाए, जे भने अस्पताल लगे अनि स्ट्रेचरमा हालेर झोलुङ्गोमा हालेर तपाईँलाई त्यहाँ पुर्याए, तपाईँ बाँच्नुभयो, ती सरहरूलाई, ती स्काउटे विद्यार्थीहरूलाई तपाईँ के भन्नुहुन्छ अहिले, कस्तो आशीर्वाद दिनुहुन्छ,
म के भन्छु र, राम्रो फुलोस् फलोस्, राम्रो होस्। मलाई बचाए, मृत्युको मुखदेखि बचायो र यति मेरो मैले यति जेल खाइरहेको छु, गरे राम्रै छु, कुशलै छु, त्यो उहाँहरूलाई पनि कुशलै होस्। मलाई जस्तै अहिले सुख शान्ति मलाई छ त्यस्तै नै उहाँहरूलाई पनि होस्, म दुःख नपाउन्,
यही भन्न चाहनुहुन्छ?
म त्यही भन्नु चाहन्छु।
ल, तपाईँ स्वस्थ रहनुहोला, अब कुनै रोग व्याधिले तपाईँलाई नछोस् होइन। तपाईँको जन्म विक्रम सम्वत 2007 सालमा, आज हामी 82 सालमा आइपुग्यौँ। अब तपाईँ ज्येष्ठ नागरिक हुँदै हुनुहुन्छ, पाको मान्छेमा आउनुभयो होइन।
हजुर, लीला सरहरू हुनुहुन्थ्यो।
तपाईँको परिवार त्यो बेला तपाईँ सुखी रहनुहोला, समृद्ध रहनुहोला, स्काउटले तपाईँलाई बचाए, स्काउटलाई माया गरिरहनुहोला। अब
म माया गरिरहन्छु, सम्झना गरिरहन्छु। भेटेँ भने शिव सरहरूलाई भेटेँ भने नमस्कार गर्छु, बोलाउँछु। ए गढीगाउँको ऊ माधव सर, उहाँहरू भेटेँ भने माधव सर भनेर कस्तो हत्तै लाग्छ।
माधव खतिवडा सर,
अब लीला सर चाहिँ अब निदान हुनुभयो,
लीला तिमसिना निधन हुनुभयो होइन
निदान हुनुभयो। अरू अरू भएको जतिलाई त चिने भने फलाना फलाना नमस्कार आउनुहोस्, गफ एक दुईवटा त एउटा एउटा त बात मारौँ न, मलाई बचाएको भनेर भन्छु।
भन्नुहुन्छ। अहिले तपाईँ जुन घरमा बस्नुभएको छ ताराराज पौड्यालको घर होइन, साहित्यमा उहाँ तारा विविध पनि लेख्नुहुन्छ, रुक्मा दिदीको घर भन्छौँ हामी।
हजुर। रुखमा दिदीको
ताराराज पौड्याललाई तपाईँ कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई भाइ भाइ सालको हामी ठेक्का तिरेर।
भाइ भन्नुहुन्छ। कतिको माया लाग्छ तारा पौड्यालको?
अनि कुवाहरू उँधो झर्दा अब केटाकेटी थियो, नानी बालखा थियो, सानै सानै थियो। अनि काकी रुखमा काकीले ल है बस है राम्रो गरी, मलाई केही चाहिँदैन, यो घर चाहिँ छाइदिनु भनेर भन्नुहुन्थ्यो। अनि उहाँको घर त छाइदिन्थ्यौँ, खर हुइन्जेल त छाइदिउँ। अब टिन अब माथि यस्तो ठोकेको थिएन, बाँसमा चेप्नु पर्ने। अनि त्यो जाँदा जाँदा कति सालिन नै बनाउँदा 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 पनि बनाइरहेको थियौँ र पनि बसिरहेको थियौँ। भुइँचालो आयो पुरपुराको हो, त्यो भुइँचालोले भत्काएदेखि हामी बस्यौँ निस्क्यौँ।
यो भुइँचालोले भत्काएर यो घर बस्न नहुने भयो।
बस्नु नआउने ऊ चिरैचिरा छ त।
चिरै चिरा छ, चिरै चिरा छ, यहाँबाट देखिरहेछौँ। ल त भाउजू, तपाईँले समय दिनुभयो होइन, तपाईँलाई सुस्वास्थ्यको कामना, स्वस्थ हुनुहोला, सुखी रहनुहोला।
हजुर, सस्तै छु।
ल त भाउजू, धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइमा हामीले अलिकति कुराकानी गऱ्यौँ। फेरि फेरि पनि हाम्रो भेटघाट हुनेछ, कुराकानी गरौँला।
हस्,
ल हवस् हवस्, नमस्कार नमस्कार।
ल ल, नमस्कार।
त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो मनमाया खालिङ राई। मनमाया खालिङ राईका जीवन कथाहरू साह्रै लामा छन्, साह्रै गम्भीर पनि छन्।
2027 सालमा थुनेलो भएर स्काउटले बचाएर अहिलेसम्म बाँचिरहनु भएकी, हाँसिरहनु भएकी, आफ्ना विचारहरू मजाले राख्न सक्ने क्षमता भएकी भाउजूलाई दीर्घ जीवनको कामना गर्दै अब हामीले पनि यो संक्षिप्त बसाइबाट ओझेल पर्नुपर्छ। ओझेल पर्नुभन्दा अगाडि म एकचोटि फेरि नेपालका एकजना, पूर्वी नेपालका सुप्रसिद्ध एकजना अध्येता, साहित्यकार, सेवानिवृत्त प्राध्यापक तारा विविध अर्थात् ताराराज पौडेलको यो खण्डहर जस्तो लाग्ने एउटा सानो अवशेष, एउटा सानो दसी हाम्रा दर्शकवृन्दलाई प्रस्तुत गर्दै, यस्तै खण्डहरभित्र कुनै समय उज्यालो थियो, घाम लागेको हुन्थ्यो, त्यो घरभित्र शिक्षाको ज्योति झलझली बलेको हुन्थ्यो। आज यो खण्डहरमा रूपान्तरित भयो। हाम्रा इतिहासहरू यसरी नै खण्डित हुँदै हुँदै गए भने हामी कहाँ पुगौँला? भूकम्पले क्षतविक्षत भएको, माटाले लिपेको एउटा घर आज यो अवस्थामा छ। यसको मूल दैलो मैले अघि देखाएँ, झ्यालहरू देखाएँ। अब अलिकति बाँचेको यो घरको यो सानो अवशेषलाई यहीँ छोडेर संक्षिप्त बसाइबाट टिमाई सञ्चारको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि ओझेल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।